2083 साल साउन 11 गते सोमबार साँझ करिब 7 बजेको थियो। सर्लाहीका रमेश ढुङ्गानाको मोबाइलमा अचानक झापा प्रहरीको फोन आउँछ। फोन उठाउने बित्तिकै उताबाट झापा प्रहरीले भन्छ कि तपाईँकी बहिनी कविता ढुङ्गाना काँकरभिट्टामा मृत अवस्थामा फेला परेकी छन् भनेर। रमेशले त्यो कुरा झट्ट पत्याउनै सक्दैन, किनकि केही दिन अगाडि मात्रै उनले आफ्नी बहिनीसँग वाट्सएपमा कुरा गरेका थिए। बहिनीले आफू कतारमै रहेको बताएकी थिइन्। दर्शकवृन्द, 2 वर्षअघि परिवारकै हातबाट त्रिभुवन विमानस्थल हुँदै विदाई भएर कतार गएकी छोरी कसरी झापाको एउटा बोर्डिङ स्कुलको होस्टलमा मृत अवस्थामा भेटिन् होला त? परिवारलाई उनी नेपाल फर्किएको पनि थाहा थिएन। आखिर 2 वर्षसम्म परिवारलाई किन अन्धकारमा राखियो होला त? र कविता ढुङ्गानाको मृत्युको वास्तविकता के होला त? आजको the crime रिपोर्टमा हामी सार्वजनिक भएका तथ्यका आधारमा यो घटनाको बारेमा पुरा जान्ने प्रयास गर्नेछौँ। कृपया मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, झापाको काँकरभिट्टामा 29 वर्षीय शिक्षिका कविता कुमारी ढुङ्गानाको होस्टलमै मृत अवस्थामा फेला परेपछि सबैभन्दा ठुलो झड्का उनको परिवारलाई लाग्यो, किनकि उनीहरूको विश्वासमा कविता अझै पनि कतारमै थिइन्। 2 वर्षअघि परिवारकै सल्लाहमा वर्किङ भिजामा कतार गएकी कविताले त्यसपछि नेपाल फर्किएको कुरा परिवारका कसैलाई पनि बताएकी थिएनन्। उनी नियमित रूपमा वाट्सएप मार्फत परिवारसँग सम्पर्कमै रहन्थिन्। तर एउटा अनौठो कुरा के थियो भने उनी कहिल्यै भिडियो कल गर्दै गर्दिनथिन्। परिवारले धेरै पटक अनुरोध गर्दा पनि उनले मोबाइलको क्यामेरा बिग्रिएको छ भन्दै टार्ने गर्थिन्। सुरुमा परिवारले त्यसलाई सामान्य रूपमा लियो। समय बित्दै गयो, कुराकानी चलिरह्यो, तर कसैले पनि उनलाई आफ्नो आँखाले देख्नै पाएन। गएको साउन 6 गते पनि उनका दाजु रमेश ढुङ्गानाले वाट्सएपमा कुरा गरेका थिए। धेरै समयदेखि बहिनीलाई नदेखेको भन्दै उनले भिडियो कल गर्न आग्रह गरे, तर त्यस दिन पनि कविताले भिडियोमा आउन मानेनन्। बरु उनले एउटा भोइस मेसेज पठाइन्, जसमा उनले आफू ठिक रहेको र अझै पनि कतारमै रहेको जानकारी गराइन्। त्यो आवाज कविताकै थियो, त्यही कारण परिवारले कुनै शङ्का गरेको थिएन। उनीहरू विश्वस्त थिए कि कविता सुरक्षित छिन्, कतारमै छिन् र एक दिन घर फर्केर आउने छिन् भनेर। तर परिवारलाई के थाहा, वास्तविकतामा उनीहरूले सोचेभन्दा बिल्कुलै फरक छ भनेर। साउन 11 गते सोमबार साँझ आएको एउटा फोनले उनीहरूको 2 वर्षदेखिको विश्वास एकैछिनमा टुक्राइदिन्छ। एउटा फोन जसले सबै कुरा बदलिदिन्छ। साउन 11 गते सोमबार दिउँसोसम्म पनि कविता कुमारी ढुङ्गाना कतारमै छिन् भन्नेमा उनका परिवारका सबै सदस्यहरू ढुक्क थिए। उनीहरूलाई लागिरहेको थियो केही दिन अघि जस्तै फेरि कवितासँग वाट्सएपमा कुरा हुन्छ होला भनेर। तर साँझ करिब 7 बजेतिर रमेश ढुङ्गानाको मोबाइलमा जिल्ला प्रहरी कार्यालय झापाबाट एउटा फोन आयो। फोन गर्ने प्रहरीले भने, तपाईँकी बहिनी काँकरभिट्टाको अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलमा मृत अवस्थामा फेला परेकी छन् भनेर, तपाईँहरू तत्काल झापा आउनुपर्छ भनेर प्रहरीले उनलाई भन्छ। यो कुरा सुन्न साथ रमेशले त्यो समाचार पत्याउन सकेनन्। उनले प्रहरीलाई नै भने, हाम्री बहिनी त अहिले कतारमा छिन्, कसरी झापामा मृत भेटिन्छन्? तपाईँहरूको अनुसन्धानमा कतै गल्ती भयो कि एकपटक रिचेक गर्नुहोस् भनेर उनले भन्छन्। तर केही बेरमै झापा प्रहरीले रमेशको वाट्सएपमा कविताको नागरिकता र पासपोर्टको फोटो पठाइदिन्छन्। ती सबै कागजात कविताकै थिए। त्यसपछि मात्रै परिवारले कठोर यथार्थ स्वीकार्न बाध्य हुन्छ। परिवारका सबै सदस्यहरू छाँगाबाट खसे जस्ता हुन्छ। त्यो राति नै रमेश आफ्ना साथी शशि देवकोटा र केही आफन्तसँग सर्लाहीबाट झापातर्फ आउँछ। झापातर्फको यात्राभर रमेशको मनमा एउटा प्रश्न घुमिरहन्छ, यदि कविता कतारमै थिइन् भने उनी नेपाल कहिले फर्किन्, कसरी काँकरभिट्टा पुगिन्, कहिले विवाह गरिन् र परिवारलाई किन केही थाहा भएन भनेर। यी सबै प्रश्नको उत्तर त्यति बेलासम्म कसैसँग थिएन। घटनाले परिवारलाई शोकसँगै गहिरो अन्योलमा पनि पारिरहेको थियो। झापा पुगेपछि कविता कुमारी ढुङ्गानाको परिवारले प्रहरीले देखाएका प्रमाणहरू हेर्न थाले।
त्यस क्रममा उनीहरूले पहिलो पटक थाहा पाए कि कविता कतार गएपछि त्यहाँ बसेकी थिइन्। प्रहरीले कोठाबाट बरामद गरेका पासपोर्ट र अन्य कागजात हेर्दा कतार गएको करिब 7 महिनापछि उनी भारतको दिल्ली विमानस्थल हुँदै नेपाल फर्किएको देखिएको थियो। तर त्यसपछि उनी कहाँ बसिन्, के गरिन्, कसरी काँकरभिट्टा पुगिन् भन्ने बारे परिवारलाई कुनै जानकारी थिएन। अझ अर्को कुरा सुनेर परिवार झनै स्तब्ध बन्यो। विद्यालय प्रशासनका अनुसार कविता गत वैशाखदेखि वीरगञ्ज 16 निवासी रतन गुप्तासँग श्रीमान श्रीमतीको रूपमा अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलमा शिक्षकको काम गर्दै विद्यालयकै होस्टेलमा बस्दै आएकी थिइन्। तर कविताका दाजु रमेश ढुङ्गानाका अनुसार परिवारले रतन गुप्ताको नाम समेत यसअघि कहिल्यै सुनेका थिएनन्। कविता कहिले नेपाल फर्किन्, कहिले विवाह गरिन् र कसरी त्यहाँसम्म पुगिन् भन्ने कुरा परिवारका लागि पूर्ण रूपमा रहस्यमय बनेको थियो। कविताको दाजु रमेशका अनुसार काठमाडौँमा बसेर स्नातकसम्म अध्ययन गरेकी कविताले यसअघि कुनै विद्यालयमा शिक्षण गरेकी थिएन। त्यसैले उनी अचानक काँकरभिट्टाको एउटा बोर्डिङ स्कुलमा शिक्षिका बनेर काम गरिरहेको थिइन् भन्ने कुरा पनि परिवारका लागि अप्रत्याशित नै थियो। घटनापछि विद्यालयका प्रधानाध्यापक र सञ्चालक समितिसँग भएको भेटमा उनीहरूले यिनै विषयमा जानकारी लिने प्रयास गरे। तर परिवारको मनमा उब्जिएका धेरै प्रश्नहरूको उत्तर त्यति बेलासम्म पनि कसैसँग थिएन। परिवार झापा पुगेपछि विद्यालयका प्रधानाध्यापक दुर्गाबहादुर लुइटेल र विद्यालय व्यवस्थापनसँग भेट भयो। त्यही क्रममा उनीहरूले रतन गुप्ताले घटनापछि प्रधानाध्यापकलाई पठाएको लामो वाट्सएप म्यासेजको बारेमा समेत थाहा पाए। उक्त म्यासेजमा रतनले आफू माथिल्लो तलाको कोठामा पुग्दा कविता सलले पासोमा झुन्डिएको अवस्थामा रहेको उल्लेख गरेका थिए। उनले त्यसपछि सल काटेर कवितालाई काँधमा बोकेर तल झारेको, सुत्ने कोठाको बेडमा राखेको र धेरै पटक बोलाउँदा पनि कुनै प्रतिक्रिया नआएपछि उनको मृत्यु भइसकेको ठानेका थिए। म्यासेजमा उनले डरका कारण घटनास्थलबाट भागेको हुँ भनेर पनि उल्लेख गरेका थिए। तर कविताका दाजु रमेश ढुङ्गाना भने रतनको यो विवरणमा विश्वस्त छैन। प्रहरीका अनुसार घटनास्थलमा पुग्दा शव गनाउन थालिसकेको थियो, जसले घटनाको समय र रतनले दिएको विवरणमाथि थप प्रश्न उठाएको परिवारको भनाइ छ। यस्तै प्रहरीले घटनास्थलबाट एउटा रोमन अक्षरमा लेखिएको भनिएको सुसाइड नोट पनि बरामद गरेको थियो। तर रमेशका अनुसार त्यो लेखाइ कविताको जस्तो नदेखिएको र त्यसको भाषा र शैली पनि कविताले प्रयोग गर्ने नेपालीसँग नमिल्ने भएकाले परिवारले उक्त नोट पनि शङ्काको दृष्टिमा हेरेको छ। साथै रतनको नामबाट अर्को एउटा हस्तलिखित नोट पनि फेला परेको परिवारले जनाएको छ, जसको बेहोरामा उनले वाट्सएपमा पठाएको म्यासेजसँग मिल्दोजुल्दो रहेको पनि बताइएको छ। घटनास्थलको अनुसन्धानका क्रममा प्रहरीले कविता बस्ने कोठाबाट धेरै महत्त्वपूर्ण सामग्रीहरू बरामद गरेको थियो। कोठाभित्र कतारसँग सन्दर्भित कागजात, परिचय पत्र तथा अन्य दस्तावेजहरू पनि फेला परेका थिए। यिनै कागजातबाट कविता कतार पुगेको र त्यसपछिको करिब 7 महिनापछि दिल्ली विमानस्थल हुँदै नेपाल फर्किएको तथ्य खुलेको प्रहरीले जनाएको छ। तर नेपाल फर्किएपछि उनी कहाँ बसिन्, कसरी काँकरभिट्टा पुगिन् र रतन गुप्तासँग उनको सम्बन्ध कसरी स्थापित भयो भन्ने विषय अझै स्पष्ट भइसकेको छैन। यता परिवारले कोठाभित्र खोज तलास गर्दा अर्को एउटा अनौठो कुरा पनि देखिएको जनाएको छ। उनीहरूको अनुसार रतन गुप्ताको कपडा, नागरिकता, शैक्षिक प्रमाणपत्र वा अन्य कुनै परिचय खुल्ने व्यक्तिगत कागजात कोठामा भेटिएको छैन। विद्यालयमा बुझाएको कागजात बाहेक रतनसँग सन्दर्भित कुनै सामग्री कोठामा नरहेको परिवारको दाबी छ। परिवारको अनुसार शव भेटिँदासम्म शव सड्न थालिसकेको अवस्था थियो भने कोठामा बाहिरबाट तालचा लगाइएको थियो। यी सबै कारणले घटना अझ रहस्यमय बन्दै गएको भन्दै परिवारले निष्पक्ष र गहिरो अनुसन्धानको माग गरेका छन्। उता जिल्ला प्रहरी कार्यालय झापाले भने पोस्टमार्टम रिपोर्ट, फरेन्सिक परीक्षण र फरार रहेका रतन गुप्ताको खोजीपछि मात्रै घटनाको वास्तविकता खुल्ने भन्दै अनुसन्धान जारी रहेको जनाएको छ। कविता कुमारी ढुङ्गानाको मृत्युले अहिले धेरै प्रश्नहरू अनुत्तरित छाडेको छ। 2 वर्षअघि रोजगारीका लागि कतार गएकी एक युवती परिवारलाई आफू अझै कतारमै रहेको विश्वास दिलाउँदै आइरहेकी थिइन्। तर उनी नेपाल फर्किसकेपछि पनि काँकरभिट्टाको अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलमा काम गरिरहेकी थिइन् र विद्यालयले उनी र रतन गुप्तालाई श्रीमान श्रीमतीको रूपमा आवास समेत उपलब्ध गराएको थियो। तर परिवारलाई यीमध्ये कुनै पनि कुरा थाहा थिएन। घटनापछि रतन गुप्ता सम्पर्कविहीन भएका छन्। प्रहरीले उनको खोजी जारी राखेको छ। शवलाई पोस्टमार्टमका लागि पठाइएको छ भने मृत्यु आत्महत्या हो वा कर्तव्य जान, त्यसको निष्कर्ष पोस्टमार्टम रिपोर्ट, फरेन्सिक परीक्षण र थप अनुसन्धानपछि मात्रै खुल्ने जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार अनुसन्धान अझै जारी छ र अहिले नै कुनै निष्कर्षमा पुग्न नमिल्ने अवस्था छ। दर्शकवृन्द, कविता ढुङ्गानाको मृत्युको वास्तविक कारण के थियो? उनले परिवारसँग 2 वर्षसम्म किन आफू कतारमै रहेको भनिरहिन् र रतन गुप्ता अहिले कहाँ छन्? यी सबै प्रश्नको उत्तर अब प्रहरी अनुसन्धानले मात्रै दिनेछ। त्यसैले आधिकारिक अनुसन्धानको निष्कर्ष नआउँदासम्म कुनै पनि अपुष्ट दाबी वा अफवाहलाई सत्य मानेर निष्कर्ष निकाल्न उचित हुँदैन। दर्शकवृन्द, यस घटनाको सत्यता अब अनुसन्धान पुरा भएपछि मात्रै सार्वजनिक हुनेछ। तर यो घटनाबाट यति बुझ्न सकिन्छ कि परिवारलाई ढाँटेर एक्लै जीवन चलाउन खोज्दा जो कोहीको जीवन धराशायी बन्न सक्ने सम्भावना रहन्छ भन्ने एउटा गतिलो उदाहरण लिन सकिन्छ। दर्शकवृन्द, यदि तपाईँहरू कसैलाई यो घटनाको बारे थाहा भए कमेन्टमा जानकारी गराउन सक्नुहुनेछ र यो घटनाको बारेमा थप कुरा जान्न मन लागेको भए हामीले समाचार लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्ने गर्दछ। तसर्थ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँ आफू र आफ्नो परिवारको सुरक्षामा ध्यान दिनुहोला। यदि तपाईँ कुनै अप्ठ्यारोमा पर्न लाग्नुभयो अथवा असुरक्षित महसुस गर्नुभयो भने नेपाल प्रहरीलाई 100 नम्बर डायल गरी जानकारी गराइहाल्नुहोला। यस्तै यस्तै क्राइम रिपोर्ट र क्राइम स्टोरीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। आजलाई the real crime report यति नै। अर्को हप्ता यस्तै डरलाग्दो क्राइम रिपोर्ट लिएर आउने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। हस्त नमस्कार, जय नेपाल।